जस्तो मैले देख्छु कि एनआरएनको प्रोग्राममा होइन, अहिले दाईहरू नेपालको महजोडी जस्तै हुनुभएको छ, सिरियसली भनेको क्या मैले होइन। अब जुन पनि प्रोग्राममा गएछ अब अध्यक्ष महासचिव, अध्यक्ष महासचिव, अनि अब उपाध्यक्षहरू अरूहरू त अब हामीले अब सायद उहाँहरू नआउनु भएको अथवा कि तपाईँहरू नबोलाउनु भएको दाजुहरूले।
होइन, हामी नबोलाएको त अब त्यो
अवश्य पनि त्यो नबोलाउने भन्ने त हुँदै हुँदैन, यो साझा संस्था हो, एकदमै सबैलाई नै हुन्छ। तर कस्तो भने हामीले समय धेरै निकाल्न सकियो होला भनौँ, अब यसलाई यसरी बुझौँ। कतिपय साथीहरू
मैले यो क्वेसन फेरि राजी मैले नि सोधिरहेको थिएँ उहाँलाई कि हजुरले म्यासेज स्यासेज मिस त भएको छैन, चेक गर्नु भन्थेँ मैले होइन।
जस्तो दाइ अब दुइटै दाजुहरू मैले थोरै पोलिटिकल जोडेँ होइन, मलाई जहाँसम्म लाग्छ मेरो भए हुन्छ, मैले पोलिटिकल पार्टी चाहिँ खोल्दिनँ दाइहरू कुन पार्टीको हुनुहुन्छ भनेर चाहिँ होइन, तर पार्टी तपाईँहरूको फरक छ दुइटैको होइन कि एउटै पार्टी हुनुहुन्छ?
हजुर हजुर। अब त्यसलाई यस्तो छ, मैले एउटा सानो हजुर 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 ए के हो, मलाई ठ्याक्कै हजुरलाई बुझ्ने गरेर भनिदिन्छु।
I don't know, मलाई म पार्टी चाहिँ मैले नाम चाहिँ लिएँ दाइ होइन।
मैले एक वर्ष पहिला हाम्रो एकजना पाहुना आउनुभएको थियो नेपालबाट, डाक्टर सुरेन्द्र केसी।
हजुर
उहाँ लगभग 2 दिन हामीसँगै बस्नुभयो, घुम्नुभयो, सबै घुम्नुभयो।
हजुर हजुर।
अनि उहाँ अब युरोपमा त सबै ठाउँमा घुमेर जानुभयो। नेपाल गइसकेपछि उहाँले इन्टरभ्यू दिने बेलामा ठ्याक्कै यही भन्नुभएको थियो कि म त्यो नर्वे त गएँ, त्यो भाइहरूले घुमाएँ, तिनीहरू कुनै न पार्टीका त होलान्, तर मैले त्यो थाहा पाइनँ
भनेपछि पार्टी सस्पेन्स हो दाइ।
भन्नुभएको थियो। त्यो चाहिँ मलाई
भनेपछि अब यही बुझौँ क्या, यही बुझौँ।
पार्टी सस्पेन्स छ, मैले बुझेँ।
तिनीहरू कुनै न कुनै पार्टीमा त छन् होला। डेनमार्कमा पनि मलाई थाहा भयो, मलाई घुमाउने केटाहरू यस्तो थिए, साथीहरू यस्तो थिए, युकेमा पनि थियो।
कुन पार्टीका छन् भनेर, तर नर्वेको चाहिँ थाहा आएन।
मलाई नि त्यहाँ अब एनआरएनको भाइहरूले घुमाउनु चाहिँ घुमाए, तर त्यो कुन पार्टीका थियो मलाई थाहा भएन भन्नुभएको थियो।
जस्तो कहिलेकाहीँ हुन्छ नि दाइ, जस्तो मलाई थाहा छ, मैले नाम चाहिँ लेख्दिनँ, दाइहरू डिफ्रेन्ट पार्टीकै भए पनि कहिलेकाहीँ जस्तो पार्टीबाट जस्तो योभन्दा अगाडि एउटा क्वेसन गर्दै एनआरएनएमा नेपालको पोलिटिकल पार्टीको कतिको इन्फ्लुएन्स छ, जस्तो नेपालबाट कतिको आउँछ कि होइन यो मान्छे अध्यक्ष हुनुपर्छ, यो मान्छे उपाध्यक्ष हुनुपर्छ भनेर कतिको त्यस्तो केही हुन्छ?
त्यस्तो यस्तो छ हाम्रै लेभलमा, अब यो एनसिसीकै लेभलमा, अझ नर्वे जस्तो सानो एनसिसीमा त त्यस्तो नेपालबाटै प्रेसर आउने भन्ने चाहिँ हुँदैन।
तर एकदम अलिक ठुलो जस्तो अस्ट्रेलिया, अमेरिका, युकेतिर चाहिँ नि अभियसली पोलिटिकल इन्फ्लुएन्स चाहिँ
तर अलिकति त्यो लेभलमा त छ त्यो हजुर होइन, अथवा त्यो पनि नभएर आइसिसीकै उसमा भनौँ होइन, जति बेला हामी अब काठमाडौँमा पनि अधिवेशनहरू हुँदाखेरि त्यहाँ चाहिँ कुनै न कुनै हिसाबले त्यो चाहिँ छ, त्यो लुकेको विषय चाहिँ होइन, हामीले छैन भनेर जतिसुकै भने पनि त्यो चाहिँ छ नै भन्दा हुन्छ।
जस कतै न कतैबाट चाहिँ नि होइन
अहिले पछिल्लो मुभमेन्टलाई हेर्नुभयो भने पनि त्यो झल्किने खालको देखिन्छ। तर हाम्रो चाहना के हो भने त्यस्तो खालको नहोस् एनआरएनमा।
अलिअलि देखिन्छ नहोस्
त्यही भएर हजुरहरूले पनि अब पार्टी चिन्न सक्नु भएन, हाम्रो डाक्टर सुरेन्द्र केसी आउँदा नि हाम्रो पार्टी चिन्न सक्नु भएन, त्यही कुरा मलाई खुसी लाग्छ।
होइन। म नि झुकिरहेको थिएँ कि दाइहरू एउटै पार्टीको हो कि छुट्टा छुट्टै हो कि होइन, म आफै कन्फ्युज थिएँ छन चाहिँ। अब तर पनि तर दाइहरू चाहिँ लास्टै यो हुन्छ नि, यो जुन तपाईँहरूको सहयात्रा छ नि, वान अफ the best सहयात्रा नै भन्छु क्या मैले।
हो, thank you so much. हामीलाई पनि त्यही लाग्छ, हामी त्यही हो, पार्टी हो, आस्था मेरो पनि कहीँ न कहीँ छ होला, उहाँको पनि आफ्नो ठाउँमा छ। तर हामी एनआरएनमा किन आयौँ भने हाम्रो कुन चाहिँ पार्टीसँग के आस्था छ त्यो हिसाबले आइएन। हामी चाहिँ अब चुनाव अब नजिक नजिक छ, अब पार्टी थाहा पाउनु भयो भने हजुर एक बिचमा थाहा पाउनुहुन्छ।
अब चुनाव कहिले छ दाइ यहाँनिर? अब चुनाव कहिले छ भाइ?
अब लगभग जुलाईमा हामी अब यही समरमै हुन्छ होइन, अब समरमा भनेपछि अब यो 2-3 महिनामै हामी चाहिँ अब नयाँ।
यही समरमा चुनाव हुन्छ होइन। जस्तो लास्ट इयर म चाहिँ 2022मा आएँ त होइन।